हे दुबो पनि पलाछ हर्लक्कै मेरो खेतमा है बाबाहरू, पलाछ हर्लक्कै, हे तिम्रो हलो नपस्ला सर्लक्कै, माया पानको पात अड्किने हो कि।
भिडियो त पहिलाको हो, आउट अहिले भएको छ नि त।
के छ मेरो परिवारहरू, आज फेरि म कुरा गर्न जाँदैछु अहिलेको सिनेमा क्षेत्रमा लोकप्रिय कमाइरहेकी नायिका दिव्या रायमाझीको बारेमा। यो त हाम्रो स्क्रिप्टमै थिएन त, अर्कोले ए सरी सरी, अहिलेको समयमा सामाजिक सञ्जालभरि नै छरपष्ट भएको 7 मिनट 2 सेकेन्डको काण्डवाली नायिका गङ्गा छेत्रीको बारेमा। उहाँ अहिलेको समयमा यति धेरै भाइरल भइसक्नु भयो कि केपी ओली, शेरबहादुर, प्रचण्ड र दुर्गा प्रसाईलाई खाने जति सबै गाली उहाँले एक्लै खाइराख्नु भएको छ। अनि हाम्रो देशको युवाहरू पनि काण्ड काण्ड लिङ्क पठा भन्दै फेसबुकदेखि टेलिग्रामसम्म काण्ड खोज्दै बसिरहेको छन्। म एउटै कुरा के भन्न चाहन्छु भने युवाहरूलाई काण्ड त क्रोमभरि नै जति पनि छ, जहिले पनि हेरेर छोले पनि हुन्छ। अहिलेको समयमा देशलाई राजाको खाँचो र युवाको सक्रियता चाहिरहेको बेला 7 मिनट 2 सेकेन्ड र दुर्गा प्रसाईलाई छोडेर देशको मुहार फेर्नेतिर लाग्ने हो कि भन्दै आजको रोस्ट सिधै सुरु गरौँ।
भिडियो त पहिलाको हो, आउट अहिले भएको छ नि त।
अपने कुल की मर्यादा, देश की मर्यादा का हनन करने वाले द्रोही, धिक्कार है तुम पर।
वाह वाह जाँठी वाह वाह, मुभी नै बनाएको जस्तो गर्छ त केटा हो जाँठीले। अझ कति सानसँग भन्दैछ भिडियो पहिलेको हो, अहिले आएर आउट भयो भनेर। किन जाँठी तेरो घरको टिभीमा नै प्रिमियर गर्ने प्लानमा थिस् कि क्या हो? अनि केटा हो यसको भिडियोमा त एक्सन नै छैन त, कालो दुलो बाहेक। के हेर्नु 7 मिनट 2 सेकेन्ड, मलाई त क्रोमको मिया नै सही लाग्यो यो काण्ड हेरिसकेपछि।
सो प्लिज अहिले उसलाई चिल गर्न दिनु होइन। जब मेरो दिमाग सड्किन्छ म केस फाइल गर्छु।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ क्या।
पुलिस अहिले भाटभटेनीको बोतल उठाउनमा नै बिजी छ, कहिले गर्छस् जाँठी? अब सबै केटाहरूले हेरेर छोलिसकेपछि।
नमस्ते सबैजनालाई, मेरो नाम गङ्गु छेत्री।
ए जाँठी, यसरी आफ्नो परिचय दिँदा कसैले चिन्दैन तँलाई। नमस्ते म काण्डवाली भन्, सबैले चिन्छ, बच्चादेखि बुढो सबैले नै हेरिसक्यो होला अहिलेसम्म त। कतिजना त अहिले यो भिडियो बनाइराख्दा पनि टोयलेटमै होला।
र यो म भिडियो किन बनाउँदैछु भन्दाखेरि मलाई बनाउनु मन थिएन।
अँ थाहा छ, मलाई मात्र होइन, यो सबै मेरो भिडियो हेर्ने दर्शकहरूलाई पनि तँलाई के देखाउन मनपर्छ र के खेलाउन मनपर्छ भनेर भनिराख्नु पर्दैन जाँठी।
देखाम के हुन्छ, तिम्रो बुढा हामीले केही गर्दैनौँ के, छसक्क देखाउ न। यस्तो
देख्यौ नि केटा हो, अब म के भनौँ यसको बारेमा, बुढा नै पोर्न स्टार भइसकेपछि यसले काण्ड बनाउनु त स्वाभाविक नै हो। तर यति कुरा हो कि जाँठी, अबदेखिको काण्डहरू अरूलाई लिक गर्न नदे। औँला हालेर खेलाउँदा त तेरो हालत त्यस्तो छ, झन् त्यसको एक सर्ट परेको भए कस्तो हुन्थ्यो होला त्यो सोच। आफूले नै क्रोममा गएर काण्डवाली नाम बनाएर त्यसमै हाल, अनि आफ्नो घरको त्यो भित्तामा राखेको टिभीमा सबै परिवारहरूलाई लिएर नै प्रिमियर गर। पछि गएर म किन भाइरल भइनँ भनेर अझै पनि रिग्रेट नहोस् तँलाई। अनि यस्तो जाँठीहरूले नै हो हामी केटाहरूलाई जहिले पनि दोष दिने। रन्डी हो, हामी पनि केही सत्य तथ्य नथाहा पाइकन नजाँच गरिकन बोल्दैनौँ। वेटिङ फर काण्ड भनेर।
भुत्ला छ कि मेरो साँच्ची भनेको?
थुक्क त म रन्डी।
अँ जाँठी कतिको रहेछस् भन्ने कुरा त 7 मिनट 2 सेकेन्डकोमा नै देखिहाल्यो नि। तर त्यो त्यस्तो तेरो गएको दुलो देखेर पनि छोल्ने दर्शकहरूको कमी त भएन होला। रहेछ सत्य नै देखिहालियो, भैँसीको भन्दा गएको सुरुङ जस्तो कालो दुलो। अनि त्यो तेरो दुलो खेलाउँदाको औँलाको खोपाइको त के कुरा गर्नु, ड्रिल मेसिनले के जमिनलाई खोप्छ र त्यति राम्रो थियो।
मेरो 15-20 सेकेन्डको भिडियो हेरेर मलाई जज गर्ने मान्छेहरू यता सुन, मुन्टु झोलामा टाउको खोलामा पुग्ला, होस गर म्यासिक्सहरू।
लाडो खा।
पहिलो कुरा त केटा हो, यो 20 सेकेन्डको थिएन, 7 मिनट 3 सेकेन्डको थियो। अनि त्यो हात्तीको टाउको छिट्ने दुलोलाई र रन्डीहरूलाई हामी कहिले पनि जज गर्दैनौँ, बरु रिसमै हामी टोयलेटमै गएर छोलिदिन्छौँ।
मलाई केही फरकै परेको छैन कि कसम भने काण्ड काण्ड के हो काण्ड, वेटिङ फर काण्ड। अब होइन भाइहरू तेरै बहिनीसँग गर होइन, अब चिक्की दमदम गर होइन, बना त मुजीहरू होइन।
के बोले भाइ? के बोले? के बोले? ए संस्कारी गल्लीको कुकुर जस्तो रन्डी, पहिले आफ्नो लौडा जस्तो इमोसन्सलाई कन्ट्रोल गर। अनि त जाँठीको यसरी नै आफ्नो हरकतहरूले गर्दाखेरि नै तेरो आफ्नो सेल्फ रेस्पेक्ट घट्ने हो जाँठी। अनि त्यो काण्ड वेटिङ फर काण्ड भनेको अरू कसैको होइन, त आफ्नै हो जाँठी, 7 मिनट 3 सेकेन्डको। अनि रन्डीले कुरा गर्छ बहिनीको, किन जाँठी तेरो आफ्नो दाइ छैन?
देखा आपने लापरवाही का नतीजा।
त्यही भएर काण्ड बनाउँदै हिँड्छस् कि तेरो भएको दाइ पनि त्यस्तै छ त जस्तै।
तैँले त भनिस् बहिनी के तेरो मुखभन्दा पहिले हात चल्छ भनेर। अब यता सुन, मेरो छ नि मुख, हात, लात सबै बराबरी चल्छ।
अनि तिमीहरूलाई थाहा नै होला केटा हो, यसको गन्ना आउने धुलोमा यसको आफ्नै हात पनि छिटो नै चल्छ, 7 मिनट 2 सेकेन्ड। अनि अब आउने पार्ट 2 काण्ड 14 मिनट 6 सेकेन्डको कोरोमा नै रिलिज हुन्छ कि तेरो टिकटक आइडीमा।
कसलाई मेरो बारेमा केही पनि थाहा छैन, तँहरूलाई बोल्ने केही अधिकार छैन।
मन की चरी खुसी छे बनैमा, तेरा लागि ठाउँ छैन मनैमा, छुट्यो पिरिम, छुट्यो पिरिम, मेरो छुट्यो पिरिम, छुट्यो पिरिम, मेरो छुट्यो पिरिम, तेरै कारण बन्धनमा थिएँ म, अब फेरि म, तेरै कारण बन्धनमा थिएँ म, अब फेरि म।
हाम्रो कोइली जस्तो आवाज भयो कि कभर सिङ्गर दिदीलाई अरू जेसुकै भन्ने नि चल्ने रे, तर यो गीतलाई रिग्रेट गर्न नमिल्ने रे। दिदीको सिधै डिएम आउँछ। अनि दिदीलाई कसैले उहाँको मजाक उडाए रिसाउनुको साटो दिदी खुसी हुनुहुन्छ, किनकि कलाकारले कलाकारको पीडा बुझ्छ। त्यही भएर त दुईवटा सिङ्गर एउटै घरमा टिक्न सकेनन्, दिदीको डिभोर्स। अनि दिदीले मलाई मेसेजमा आएर भन्नुहुन्छ अरूको जिन्दगीको मजाक बनाउँदा आफ्नो नि पालो आउँछ। हो दिदी, म हजुरको कुरालाई समर्थन गर्छु, तर यो गीतमा हजुरको आफ्नो मात्रै 500 भन्दा बढी टिकटकहरू छ। त्यही भएर त अहिले आएर दिदी नै मजाक बनिराख्नु भएको छ। छुट्यो पिरिम धोकेबाज। ओके मेरो परिवारहरू, आजको लागि यति नै। भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। मैले रोस्ट हानेको मजाकमै लिनुहोला, हरकतमै उस्तै हुन्छ यिनीहरूको, हेट दिने काम नगर्नुहोला। र अब काण्ड काण्ड भन्दा पनि दुर्गा प्रसाईलाई झापाबाट प्रहरीले पक्र्यो रे, जीवी राई कहाँ छन्?